भारत भ्रमणबाट आउँदा मलाई भव्य स्वागत होला भन्ने सोचेकै थिएँ, तर भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भन्सार छलीको गरेर सामान ल्याउँदै गरेको ट्रक पक्रियो पर्सा प्रहरीले। लेखनाथ दाहालको अभिव्यक्तिप्रति सूर्य थापाको आपत्ति। टोपबहादुर रायमाझीलाई नेकपा एमाले निलम्बन गर्ने पार्टीकै कानुन विभाग प्रमुख बचाउ। बागमती प्रदेश प्रहरी कार्यालयमा 4000 भन्दा बढी मुद्दा दर्ता। बजेट 3 जिल्लामै थोपारिएको भन्ने विषयमा सरकारसँग कुरा गर्ने माधव कुमार नेपालको भनाई। समय आएपछि कालापानी सट्टापट्टाको निर्णय गर्नेको प्रमाण देखाउँछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। डिजिटल वालेट चलाउन सिकाइदिने भन्दै ठगी गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। एमाले नेता गोकुल बास्कोटाको दाबी, राष्ट्र निर्माणको मानक केपी शर्मा ओली बाहेक अरू केही हुन सक्दैन। माइतीघर मण्डला पुगेर गृहमन्त्री नारायणकाजी श्रेष्ठले आन्दोलनकारीहरूलाई भने, सिंहदरबारमा आउनुहोस्, छलफलबाट समाधान गरौँ। सांसद सिंहको आरोप, यो बजेटले मधेसको चिरहरण गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण थुन्छिक बहसमा केशव दुलालका कानुन व्यवसायीले के भने यसबारे सम्पूर्ण जानकारी। 6% आर्थिक वृद्धि सम्भव छैन। अध्यक्ष उपेन्द्र यादव। काठमाडौँको थापा डाँडामा आगो लागि गोठ खरानी हुँदा 2वटा गाई जलेर मरे। अखण्ड भारतको नक्सालाई लिएर बङ्गलादेशमा पनि विरोध, भारतसँग माग्यो स्पष्टीकरण। शरणार्थी प्रकरणमा प्रतिवादीका वकिलको बहस, यो पनि 33 किलो सुनकाण्ड जस्तै त हुने होइन। बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित भएको माधवकुमार नेपालको आरोप। नेपाली भूभाग सट्टापट्टाबारे अरूले नै निर्णय गरेका रहेछन्, प्रमाण देखाउन सक्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मेयर बालेन्द्र शाहको बेल्जियम भ्रमण मन्त्री परिषदबाट स्वीकृति। संसदमा लेखनाथ दाहालले सभामुखको कार्यशैलीमा प्रश्न उठाएपछि सूर्य थापाको आपत्ति। कैलालीमा महिला हत्या प्रकरण, सासू पक्राउ, ससुरा फरार। महिलाहरूलाई आत्मनिर्भर बनाउन अगरबत्ती तालिम दिँदै तनहुँमा कृषकलाई मौरी सहितको घार अनुदान 59 लाख तिर्न सहकारीका व्यवस्थापकलाई अदालतको आदेश। सभामुखले प्रतिनिधि सभा नियमावली उल्लङ्घन गरेर बैठक चलाएको आरोप। नेकपा एमालेमा 70 वर्षीय उमेर हद हटाइयो। केपी शर्मा ओली आजीवन अध्यक्ष रहने। भारत भ्रमण आर्थिक विकास र समृद्धिमा केन्द्रित भएको प्रचण्डको दावी। भारतले नेपाली भूमिको नक्सा राखेको बारेमा प्रश्न गरेको प्रचण्डको भनाई। राष्ट्रिय सभाको बैठकमा एमाले अध्यक्ष ओली प्रचण्डमाथि यसरी खनिए, बजेट ल्याउनुहोस्, हामी सरकार असफल भयो भन्दैनौँ। कोशी प्रदेश हिक्मत कुमार कार्की नेतृत्व सरकार अल्पमतमा, मधेस सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जे जस्तो लागिरहेका छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले केन्द्रीय कमिटिको उमेर हद हटाएको छ। पार्टीको केन्द्रीय कार्यालय सचिव डा भीष्म अधिकारीले पार्टीको विधानमा रहेको केन्द्रीय कमिटिको 70 वर्षको उमेर हद हटाइएको जानकारी दिए। यही वैशाख 28 गतेदेखि 30 गतेसम्म बसेको केन्द्रीय कमिटिको पाँचौं बैठकपछि पार्टीले हिजो जेठ 23 गते जारी गरेको अन्तर्पार्टी निर्देशन 7मा सो कुरा उल्लेख गरिएको थियो। यसअघि पार्टीमा रहने केन्द्रीय सदस्यको उमेर हद 70 वर्ष तोकिएको थियो। अन्तर्पार्टी निर्देशन 7को विविध निर्णय अन्तर्गत केन्द्रीय कमिटिको उमेर हद सम्बन्धी व्यवस्थामा पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने उल्लेख गरिएको हो। गत 2070मा भएको नवौं महाधिवेशनदेखि केन्द्रीय कमिटी सदस्यका लागि 70 वर्ष उमेर हद बन्दी लागू गरिएको थियो। पार्टीले सचिवालय बैठक, स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकका निर्णय समावेश गरेर यो अन्तर्पार्टी निर्देशन 7 जारी गरेको हो। यसै अन्तर्गत पार्टी यसै अन्तर पार्टी निर्देशनमा पार्टीका पदाधिकारी, स्थायी कमिटी सदस्य र केन्द्रीय कमिटीका नेताको जिम्मेवारी पनि हेरफेर गरिएको छ। अन्तरपार्टी निर्देशनमा सबै प्रदेश अधिवेशन आगामी भदौ महिनाभित्र आयोजना गर्ने उल्लेख गरिएको छ। असोजदेखि चैत्र मसन्तासम्ममा जिल्ला, पालिका, ओडा र टोल टोलका अधिवेशन सम्पन्न गर्ने कार्यतालिका बनाउने पनि उल्लेख गरिएको छ। त्यसैगरी प्रदेश कमिटिको कामको महत्त्वलाई ध्यानमा राखी अब निर्वाचित हुने 7 प्रदेशका अध्यक्ष पदेन पोलिट ब्युरो सदस्य सरह हुने र केन्द्रीय कार्यालय सचिवालयलाई पदेन केन्द्रीय सदस्यको रूपमा बैठकमा सहभागी गराइने अन्तरपार्टी निर्देशनमा उल्लेख गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले कुरा नउठाएको भन्ने कुरा साँचो नभएको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले सो विषयमा आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री दाहालले मिडियामा सोबारे आएको विषयमा आफूले भारतीय पक्षसँग कुरा राखेको र भारतीय पक्षबाट यो कुनै राजनीतिक नक्सा नभएकाले त्यसलाई राजनीतिक रूपमा नहेर्न भनेको जवाब आएको बताएका छन्। उनले सो विषयमा भारतसँग अझै बढी अध्ययन र छलफल गर्ने आशा समेत दिएका छन्। प्रधानमन्त्री दाहालले भने, पहिलो कुरा संसदको नक्साबारे कुरा भयो, मैले गम्भीर रूपमा नै उठाएँ, किनकि त्यो विषय अध्ययन भइसकेको त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरेँ। यो के होस्, नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाब मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ। यो कुनै राजनीतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब आएको हो। अब यो बारे अझ बढी अध्ययन गर्ने, छलफल गर्ने कुरा बाँकी छ, त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा यो साँचो होइन। प्रधानमन्त्री दाहालले भारतको नयाँ संसदमा राखिएको नक्सा सांस्कृतिक नक्सा भएको कुरा पनि भारतीय पक्षले राखेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। कैलालीमा एक महिलालाई हत्या गरेको आरोपमा उनकी सासूलाई पक्राउ गरिएको छ भने ससुरा फरार रहेका छन्। जिल्लाको गौरीगंगा नगरपालिका 1 स्थित केदारेश्वर सामुदायिक वनमा 28 वर्षीय कविता बुढा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीका अनुसार उनको शव हिजो वनमा खाल्टोभित्र गाडिएको अवस्थामा फेला परेको थियो। बुढाका परिवारले उनी हराएको भन्दै सोमबार मात्र खोजीका लागि प्रहरीमा निवेदन दिएका थिए। उनको हत्या गरेर शव गाडिएको प्रहरीको भनाइ छ। मृतक बुढाका श्रीमान रोजगारीको सिलसिलामा भारत छन् भने उनका दुईजना छोराछोरी रहेछन्। केही दिन अघि मात्रै उनको ससुरासँग झगडा भएको बताइएको छ। ससुराले नै उनको हत्या गरेको प्रहरीको आशंका छ। उनी घरमा सासू ससुरा र देउरानीसँग बस्दै आएकी थिइन्। पक्राउ परेकी सासूमाथि अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। फरार ससुराको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले खर्च कटौतीको नाममा निर्वाचन आयोगका जिल्ला कार्यालय कटौतीको योजना खारेज गर्ने निर्णय फिर्ता लिन माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद थापाले निर्वाचनको निष्पक्षतामा सम्झौता गर्ने कुनै पनि निर्णय मान्य नहुने उनको भनाइ छ। उनले निर्वाचन आयोगका जिल्ला कार्यालय हटाउने बजेटको योजना फिर्ता लिन माग गरेका हुन्। के 15 करोड बचत गर्नका लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो? मलाई यस्तो लाग्दैन। सरकारले हुलमुलमा आयोगहरू कार्यालयहरू कटौती गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। उनले भने, त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बेहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। सरकारले गरेको निर्णय संविधान सम्मत नभएकाले पनि नभएको पनि थापाको भनाइ छ। उनले जिल्ला निर्वाचन कार्यालय खारेज गर्दा 15 करोड मात्रै बचत हुने र त्यसका लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्न नहुने बताएका छन्। दर्शकमान, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताएका छन्। आज बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले बजेट 3 जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याइएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताएका हुन्। आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने उनको भनाइ छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताए। उनले सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेतासँग बुझ्ने पनि बताएका छन्। बजेटबारे मैले केही टिप्पणी सुने। बजेट जति सबै डडेलधुरा र गोर्खामा केन्द्रित गरियो भन्ने सुने, नुवाकोटमा पनि केन्द्रित गरियो भन्ने हिसाबले गरिएको छ।
यो सुन्नमा आयो। त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, नत्र कुनै आधारमा टेक्नै पर्ने थियो। सरकारका प्रधानमन्त्रीलाई कति जानकारी भएको हो भन्नेमा बुझ्नुपर्नेछ। प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया आयो। त्यसैले सबै प्रक्रियालाई विचार गरेर गरिएको हो कि होइन, यसबारेमा सबै कुरा बुझ्न बाँकी छ। पार्टीका नेता र सत्तामा रहेका नेताहरूसँग भेटेर कुरा गर्नेछु, उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। ओडिसामा गत शुक्रबार भएको रेल दुर्घटनामा 3 जना नेपाली नागरिकको मृत्यु भएको खुलेको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। ओडिसा टिभीको रिपोर्ट अनुसार अहिलेसम्म 4 जना नेपाली नागरिक रेल दुर्घटनामा परेको खुलेको छ। त्यसमध्ये 3 जना नेपालीको मृत्यु भएको र एकजना घाइते अवस्थामा उपचाररतमा छन्। कटकको एसबीबी मेडिकल कलेजमा 15 वर्षीय बालकको उपचार चलिरहेको छ। उनको नाम रामानन्द पासवान बताइएको छ। उनको खोजीमा पर्सा जिल्लाबाट आएका उनका बुबा हरि पासवानसँग रामनन्दको भेट भइसकेको टिभीले आफ्नो रिपोर्टमा जनाएको छ। रामनन्द आफ्ना अन्य 3 जना आफन्तहरूसँग कामको खोजीका लागि ओडिसा पुगेका थिए। उनको साथमा रहेका 3 जनाको निधन भएको रिपोर्टमा उल्लेख गरिएको छ। दुर्घटनामा नेपालीको मृत्यु भएको बारे स्वतन्त्र पुष्टि भने भइसकेको छैन। उनीहरू कोरोमण्डल एक्सप्रेसबाट यात्रा गर्दै थिए। मृत्यु भएकाहरूको पहिचान भने अहिलेसम्म सार्वजनिक भएको छैन। दिल्ली स्थित नेपाली दूतावासले मिडिया रिपोर्टबाट आएको जानकारीबारे विदेश मन्त्रालय तथा नेपाली समुदायसँग बुझ्ने प्रयास भइरहेको बताएको छ। ओडिसाको बालसोर जिल्लाको बहानगा बजार रेलवे स्टेसन नजिक शुक्रबार बेलुका 7 बजे दुर्घटना भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले ल्याएको बजेट फेल भएको दावी गरेका छन्। बजेटमाथि भएको छलफलमा मंगलबार बोल्दै उनले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटले लड्डु ल्याएको बताएका हुन्। अर्थ मन्त्रालय विश्वास गर्न लायक रहेन, हामीले गत वर्ष नै देख्यौँ, तमासा भयो, तमासा भएपछि यसपटक बेठिक भएको रहेछ, बेठिक स्वीकारिन्छ, आइन्दा यस्तो बेठिक गरिँदैन भनेर सरकारले भनिसक्यो, सकेन भने उनले भने ठिक गरेका छौँ हामीले, कोही पनि गएको छैन, भित्र बस्दै निस्केको हो, बसेकै छैन, बसेको भए पनि त्यहाँ सुतेको छैन, सुतेको भए पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हेरेका छैन, हेरेको भए पनि लेखेका छैन। यस्तो तर्क बलजफ्ती गर्ने पनि हद हुन्छ नि। उनले सत्ता पक्षले बलजफ्ती पास गराएर बहुमतको दम्ब देखाएर पेलेको आरोप लगाएका छन्। पोहोर त पास भो, परिणाममा बजेट पास भो कि फेल भो? हजुर सोध्न चाहन्छु, बजेट पास भयो कि फेल भयो? मैले भनेको थिएँ, म आज सोध्दैछु सत्ता पक्षलाई, कागजमा पास भयो, व्यवहारमा फेल भयो, फेल मात्र होइन लड्डु नै खायो, बिलो 40 होइन 0 भनेको लड्डु हो। साथै केपी शर्मा ओलीले विश्व आर्टिफिसियल इन्टेलिजेन्सीमा पुगिसक्दा पनि नेपालमा भने अर्थ मन्त्रालयमा बजेट टाइप गर्ने मान्छे नभेटिएको भन्दै व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा बोल्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। बजेट बनाउने अघिल्लो रात अर्थ मन्त्रालयमा अधिकृत व्यक्ति प्रवेश गरेर करको दरमा हेरफेर गरेको प्रति लक्षित गर्दै उनले व्यङ्ग्य गरेका हुन्। ओली अघि बोलेका अर्थमन्त्री प्रकाश शरण महतले बाध्यताका कारण बजेट टाइप गर्न रामकृष्ण श्रेष्ठलाई जिम्मेवारी दिनु परेको बताएका थिए। जवाफमा ओलीले विश्वले हवाई जहाज बनाउने र उडाउने मात्र नभएर कम्प्युटर बनाउने मान्छे समेत पाइसक्दा हामी कहाँ भने बजेट टाइप गर्ने मान्छे नपाएको भन्दै व्यङ्ग्य गरेका हुन्। यत्रा वर्षमा हवाई जहाज मान्छेले बनाए, उडाउने पनि मान्छे नै हुन्, कम्प्युटर बनाउने पनि चलाउने पनि मान्छे नै हुन्। आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसक्यो मान्छे, ती पनि भेटिए, तर यहाँ डाटा एन्ट्री गर्ने मान्छे छैन, ओलीले हाँस्दै भने। राष्ट्रपति रामचन्द्र पौडेलले 10 जना व्यक्तिलाई बिना काम तलब दिएर राखेको भन्दै अर्थ मन्त्रालयले किन योग्य मान्छे नराखेको भन्दै प्रश्न गरे। राष्ट्रपतिज्यूले 10 जना काङ्ग्रेसका नेताहरू मन्त्री स्तरको सुविधा दिएर फनफनी घुमाएर त्यहाँ राख्नु भएको छ। बेकारमा घाम तपाएर भयो भने शीतल तपाएर अर्थ मन्त्रालयमा भने टाइप गर्ने मान्छे नै छैन। अर्थमन्त्री चाहिँ त्यहाँ एउटा मान्छे छ, बाध्यता छ भन्नुहुन्छ। उनले 4 जना नासु स्तरको मानिस भर्ती गरेर उनीहरूलाई तालिम सहित योग्य बनाउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले जबरजस्ती करणी गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको गढवा गाउँपालिका 6 बस्ने 16 वर्षीय एक बालक, सोही ठाउँका 18 वर्षीय दिलसान अहमद, 16 वर्षका बालक, गढवा गाउँपालिका 5 बस्ने 20 वर्षीय सोहोल भन्ने सुहेल खान र कपिलवस्तु शिवराज नगरपालिका 11 मैधवा घर भई हाल गढवा 6 बस्ने 30 वर्षीय जादेव भन्ने जादेव अली नाउ रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। राप्ती गाउँपालिका 3 मसुरिया बस्ने 14 वर्षीय र उनकी बहिनी 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोप उनीहरूलाई करणी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन कुमार गौतमले जानकारी दिए। उनका अनुसार यही जेठ 14 गते राति उनीहरूले जबरजस्ती करणी गर्ने प्रयास गरेको भनी जेठ 18 गते प्रहरीमा जाहेर दिएका थिए। प्रहरी पक्राउ परेकाहरूमाथि दाङ जिल्ला अदालत मार्फत जबरजस्ती करणी उद्योगमा 5 दिन म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट धनगढीका लागि उडेको जहाजको ढोका 81 खुलेपछि विमान फिर्ता भएको छ। आज मंगलबार धनगढी आउँदै गरेको विमानको ढोका 81 खुलेको। धनगढी विमानस्थल स्रोतले बिहान काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाजको 81 ढोका खुलेपछि फिर्ता भएको जनाएको छ। ढोका खुलेको जहाजलाई 30 मिनट आकाशमै उडाएर पुनः काठमाडौँ फर्काइएको र त्यहाँ अवतरण गरिएको धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टले जानकारी दिए। उनका अनुसार जहाजमा रहेका यात्रु सबै सुरक्षित छन्। विमानमा आएको प्राविधिक समस्याका कारण 81 ढोका खुल्न पुगेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदले दुई दुई पटक पारित गरेको नागरिकता विधेयक फेरि संसदमा ल्याउनु संसदकै अपमान हुने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गरिएकोमा आपत्ति जनाइरहेका बेला प्रधानमन्त्री दाहालले अघिल्लो संसदले दुई दुई पटक विधिसम्मत ढङ्गले पारित गरेको सो विधेयक अहिलेको संसदले मान्दैन भन्न नमिल्ने तर्क समेत गरेका छन्। संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकाले संविधानसम्मत ढङ्गले अगाडि बढाउने सदनले दुई दुई पटक प्रमाणीकरण गर्नका लागि पठाएको विधेयक त्यसो नगरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान मिचेको उल्लेख गर्दै उनले त्यसलाई खारेज गर्न पनि सम्भव नभएकाले राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु परेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले भने नागरिकता सम्बन्धी विधेयक संसदबाट पछिल्लो जो संसदबाट दुई पटक पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा गएको थियो, यो हामी सबैले बुझेको कुरा हो र राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण नगरिकन त्यसलाई होल्डमा राख्नुभयो। त्यो संवैधानिक व्यवस्थाको हिजो उल्लङ्घन भयो। त्यो राज्यको निर्णयको रूपमा अविच्छिन्न उत्तराधिकारको रूपमा अर्को सरकारले मान्नुपर्छ। त्यसलाई बदल्ने हो भने एउटा ठुलो प्रक्रियाबाट मात्रै त्यसलाई बदल्न सकिन्छ। सिधै अर्को सरकारले मान्दैन भन्न पाउँदैन। त्यसैगरी प्रतिनिधि सभा या सदन पनि संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। मिचिएको संविधानलाई ट्र्याकमा ल्याउने हामीसँग सबैभन्दा वैज्ञानिक सबभन्दा वैधानिक उपाय के हो? एउटा राष्ट्रपतिले संविधानको संरक्षक र पालकको हैसियतमा कुरा गर्नुपर्ने दायित्व पूरा नगरेर विधेयकलाई होल्डमा राखेको स्थिति खारेज गर्न त सम्भव थिएन, फेरि फिर्ता पठाउन पनि सम्भव थिएन। सदनले दुई दुई पटक पारित गरेको नागरिकता विधेयक हो त्यो। प्रधानमन्त्री दाहालले सो कुरा उल्लेख गरिरहँदा विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका छन्।